हामी जाने जङ्गल चाहिँ अब 2 घन्टाको जङ्गल हो।
ल।
त्यो जङ्गल चाहिँ यो मध्यवर्ती क्षेत्रको एरिया पर्छ। त्यो चाहिँ चित्रसेन मध्यवर्तीको जङ्गल हो। त्यहाँ चाहिँ धेरै सालघारीहरू छ। फेरि हामी यसरी जान्छौँ।
ल सम्पूर्ण गुड मर्निङ। अब हामी चाहिँ अब गाइड गरेर दामी छ, हेर्दै सुन्दै जाउँ।
त्यो गएको 28।
हात्तीको दर्शन गरियो है।
ल
ल हात्ती हात्ती, ल गणेशको दर्शन गरियो है।
जय हो। अर्को नै आउँदैछ हात्ती अर्को नै। यो हात्तीको चाहिँ काम छैन। एउटा संस्थाले, जर्मनी संस्थाले यिनीहरूलाई काम गर्नु दिएको। यो चाहिँ अब काममा जान लागेको,
ए हात्ती
यो चाहिँ काममा जान लागेको। यो यसमा 4जना बस्छ। माउती चाहिँ त्यो बाक्सको अगाडि, घाँटी त्यसको अगाडि। हजुरहरूले पनि बायाँ बायाँ हेर्नुहोस्।
ल यहाँ चाहिँ तपाईँको फर्स्ट इन्ट्री है। यो चाहिँ यहाँ चाहिँ गाडीले टिकट लिएर चाहिँ अनि हामी अनि प्रवेश यो चाहिँ अनि
यो चाहिँ टिकट लिने हजुरको आफ्नो प्रवेश पत्र लिएर गएपछि अनि हामी जान पाइने रुटसम्म हामी पाइन्छ। अनि रुटबाट आफू हामी हिँड्ने रुटबाट बाहिर हामी कहिलेकाहीँ यसो यसो माहौल हेरेर लान्छौँ होइन।
तपाईँको चाहिँ चित्रसेन माध्यमिक सामुदायिक उपभोक्ता समिति
प्रायः जसो चाहिँ त्यस्तै ठाउँमा चाहिँ जहाँ हामी जान पाइँदैन त्यो ठाउँमा चाहिँ उनीहरू छड्के चेकिङको लागि बसिरहेको हुन्छ कि लुकेर बसिरहेको हुन्छ। अनि ठ्याक्क अनि फर्किने बेलामा चाहिँ रहने हो।
बर्दिया र यहाँमा कुन ठुलो छ?
ठुलो यो ठुलो यो सेकेन्डमा पर्छ।
यो है। ल गाइस, अब हामी चाहिँ उनले चाहिँ एकदम आफ्नो प्वाख फिजाएर
अनि एउटा पिकअप यतापट्टि छ, यसले चाहिँ पुछार फुकाइरहेछ।
ल
यिनीहरूको बेला यही हो। यस्तो हुन्छ हजुर। अब गाइडको नाताले अब सबै भन्नु पर्दाखेरि जुन चराचुरुङ्गीहरू जन्तुहरूको आफ्नो ओन पार्टनर हुँदैन नि, अनि त्यो पार्टनरको लागि उनीहरू कसरी हुन्छ, फकाउने भनौँ न, कराएर हुन्छ कि नाचेर हुन्छ कि त्यो किराको बच्चा एउटा पोथीले चाहिँ दुईवटा भाले हेरेको छ।
हजुर आहा अलिक
यता छेउको अगाडि गएको चाहिँ पोथी, पछाडि दुईवटा भाले।
हजुर
यिनीहरूको चाडा हुन्छ, चाडामा एउटा चाहिँ मिस भयो भन्नाले यिनीहरू केहीले खाइदियो, अजिङ्गरले, स्यालले, बाघले, चित
यस मजदुरले चाहिँ आफ्नो प्वाख निकाल्दै है। यस हेर्नुहोस् त, मजदुरले चाहिँ पुरै प्वाख, आहा साह्रै राम्रो रहेछ। यस हेर्नुहोस् गाइस, दामी यो है,
नै आउँछ। धानको सिजनमा त्यो धान खानलाई आउँछ, गहुँको सिजनमा गहुँ खान आउँछ, मसुर दालको सिजनमा गाउँतिर आउँछ खानलाई।
राम्रो दृश्य है एकदम। हेर्नुहोस्, मैले जुम गरेर देखाएको छु हजुरहरूलाई है। यो चाहिँ मजुर है।
एउटा छ। अनि माथि एउटा त्यो घरदेखि देब्रेपट्टि एउटा चरा पनि छ है, त्यो चाहिँ हिन्दू धर्ममा त्यसलाई चाहिँ गरुड भन्छ।
यस ए हेर्नुहोस् गैँडा चाहिँ है सुतिरहेको छ बिचरा।
अब यो गैँडा चाहिँ अब पानीमा छ, कोहीले चाहिँ जलगैँडा भन्छन्, तर होइन है, जलगैँडा हाम्रो नेपालमा छैन, छन त छ, काठमाडौँ जूमा मात्रै छ।
छैन है।
यहाँ चाहिँ यो कहाँबाट झुकेर पहिला यहाँ हामीले पाइरहन्थ्यौँ, अहिले यहाँको चाहिँ हजुरको यो घाँसहरू सब उठाएर बाहिर फाल्यो नि, अनि त्यसपछि डिस्टर्ब भएर आएको थिएन, अहिले फेरि आयो।
ए अँ ए
हाम्रो नेपालको तातो खुन हुने प्राणी हो यो। यसलाई चाहिँ अलिकति गर्मी फिल हुने बित्तिकै पानीमा आएर मजाले 2-4 घन्टासम्म आल खेलिरहन्छ। र यिनीहरूलाई चाहिँ भुसुनाहरूले, माखाहरूले चाहिँ कुनै टोक्ने किराहरूले चाहिँ सताउन थाल्यो भने यिनीहरू चाहिँ हिलो, पानी थोरै हिलो माटो धेरै भएको चाहिँ हिलोमा गएर बस्ने जस्तो लतरपतरसम्म हिलो दलेर बस्छ। त्यो हिलो दलेपछि शरीर अलिक चिसो पनि हुने भयो, अनि त्यो हिलोमा आएर डाइरेक्ट त्यो टोक्ने किराहरूले चाहिँ टोक्न पाउँदैन।
यो चाहिँ जरायो है।
अघिकोलाई स्पटेड डियर भन्थ्यो, त्यसपछि बार्किङ डियर, यसलाई चाहिँ सम्बर डियर भन्छ इङ्ग्लिसमा। बाटो क्रस गर्छ कि आएर यता अलि हरियो जङ्गलतिर जानु खोजिरहेको छ।
दुईवटा छ यार।
पछाडिको चाहिँ बच्चा हो, ठुलो भइसकेको बच्चा हो, आमा चाहिँ अगाडि भयो।
अँ
क्रस गर्छ हेर्नुहोस् है।
ल बाटो क्रस गर्दैछ। यो चाहिँ के हरिण भन्छ? हरिणको नाम के छ यसको चाहिँ?
हजुर, यसको नाम स्पटेड डियर।
यसको नाम चाहिँ के छ?
यसलाई नेपालीमा चितल, भालेलाई पोथीलाई चित्री, यो भाले। अब अहिले यसको सिङमा छाला र भुत्ला सहितको छ। अनि यसको चाहिँ पलाउन छोडेपछि अनि यसले रुखमा दलेर फाल्छ, अनि कालो कालो हड्डी मात्रै हुन्छ।
ए
अनि 3 वर्षपछि खस्छ, अनि फेरि पलाउँछ।
ए
यो मध्यम एजको होइन, यो यत्रो मोटो हुन्छ पेटमा, अलि लामो हुन्छ।
ए
अनि यो चाहिँ भर्खर यो नर भनौँ न। पानीमा बसेर बाहिर निस्किँदाखेरि लगभग 6-7 किलो माटो बोकेर बाहिर जान्छ।
हजुर।
त्यही भएर अनि खाल्टो ठुल्ठुलो ठुल्ठुलो हुँदै जाने कारण
ए यहाँ है।
यहाँ पनि हिजो बसिहालेको आज छैन। गैँडा भैँसीले चाहिँ अलिकति पानी पायो भने बस्छ, केही न केही माटो आफ्नो जिउमा दलेर बोकेर गएको हुन्छ। अनि त्यो खाल्टो चाहिँ अलिक ठुल्ठुलो हुँदै आउँछ। परेको पानी हो यो चाहिँ। हजुरको यो पाइपबाट कुनैले राखेको पानी होइन, परेको पानी। उनीहरूलाई यो नेचुरल भनौँ न, नेचुरल घोलघालहरू चाहिँ धेरै मन पराउँछ। हुन त हाम्रो यो जग्गामा हामीले बनाएको तालहरू पनि छ, तर टाइम लाग्छ। अलिक घाँसहरू छेउछेउमा पलाइसकेपछि पुरानो भएपछि अलिक नेचुरल पाराको देखिन्छ। अनि त्यसपछि अनि बल्ल आउँछ। पञ्चचिकुरमा 3 वर्ष अगाडि 260वटा आल बनाएको छ जन्तुहरूलाई,
ए हजुर।
किनभने त्यो सानसानो तालहरू हजुरको अलिक टाढा टाढो भयो भने
यो हरिण होइन, हरिण बच्चाहरू है यो चाहिँ।
त्यो एउटा भाले बच्चा पनि छ जङ्गलमा लाखौँको सङ्ख्यामा पाइन्छ यो चाहिँ प्राणी।
हजुर हजुर
यो जाडो महिना चाहिँ हजुरको गाउँघरतिर प्रवेश गर्छ। तोरी र मकै खुब मन पराउँछ यिनीहरूले।
हजुर
अनि काउलीहरू अनि अब त्यो सिमीहरू लगाएको हुन्छ नि, त्यो पनि खान आउँछ। त्यही भएर कुकुर प्रत्येक घरमा एउटा दुईवटा एउटा दुईवटा कुकुर पालेको हुन्छ। कुकुर कराएपछि अनि मान्छे उठेर धपाउने। पहिला पहिला हाम्रो चाहिँ धानबारी र मकैबारीमा चाहिँ हामीले मचान बनाउँथ्यौँ।
हजुर
मचान बनाएर त्यहाँ बस्थ्यौँ। जन्तुहरू आएपछि आगो बाल्ने, हा हो गर्ने, कतै ठुलो टिनहरू लाने, ठटाउने, त्यसरी चाहिँ धपाइन्थ्यो।
हजुर
अहिले चाहिँ हजुरको इलेक्ट्रिक फ्यान पनि लगाएको छ, अनि जाली पनि लगाएको छ।
हजुर।
त्यसले गर्दा कहिलेकाहीँ यिनीहरू खोला खोलै जान्छ क्या हजुर। अन्त चाहिँ रोकिएको छ।
त्यहाँ पनि देखियो। सिङ भएको चाहिँ, सिङ भएको भाले।
भाले
ए तिनटै भाले चाहिँ। यो चाहिँ हरिण होइन?
हजुर, यसलाई हामीले चाहिँ नेपालीमा हरिण भन्छौँ।
अघि पर देखेको चाहिँ जरायो है, जरायो।
जरा त्यो कालो अलिक ठुलो चाहिँ त्यही भएर यिनीहरू त्यति तर्सिया छैन, हामीले डिस्टर्ब पनि गरेको छैन। मैले चाहिँ पानीमा परेको चाहिँ तर्सेको थाहा
ए
पहिला चाहिँ हजुर म होटल खुब रिसाएको छु। ए बाटो क्रस गर्दैछ भाले टिम, यो सबै भाले टिम हो हजुर। आज धेरै देखियो, हिजो त के भएको, आज हजुरहरू धेरै भाग्यमानी। हिजो एउटा गैँडा देखेको अलिकति ढाड र अनि कान मात्रै हल्लाएर, अनि यो बाख्राहरू पनि धेरै देखिएको थिएन। आज बाख्राहरू पनि तिन जातको देखियो। सिँगारी खेलेको त्यसरी चाहिँ जुत्ता पार्ने, त्यसको भुत्लै सुत्तो छ।
यस्तो झुन्डमा चाहिँ बाघले चाहिँ त्यति सक्दैन, भालेको चिन धेरै छ यसमा, तर सक्दैन। यसको चाहिँ खुट्टा छैन, त्यसको खुट्टा भएको चाहिँ अलिक सेतो सेतो ग्रे कलरको हुन्छ।
हरिणको झुन्ड है गाइस,
हजुरको चाहिँ फोटो खिच्ने छैन।
एउटै हो हाम्रो,
ए
एउटै परिवार भएपछि।
ए हेलो, गुड मर्निङ।
नमस्ते।
यो ट्र्याकमा चाहिँ बाघको पाइला ठुलो बाघ आएर चाहिँ ठ्याक्कै टेकियो, त्यो जिपको उसले के टायरले ठ्याक्कै टेक्यो।
ए
अलि अगाडि छ कि म भन्छु तपाईँलाई, उता गएको यता देखियो भने के छ, त्यहाँ देखिन्छ होला। अलिक अगाडि जाउँ त, त्यहाँनिर छ, यता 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 तपाईँको गाडीको चक्का यता पार्नुहोस् न, यता देख्नु पार्नु भयो भयो, त्यो त्यहाँ बाघको पाइलो हो।
मैले देखिसकेँ, देखिसकेँ।
आज यो बाटो ओह्रो दोहोरो गरेर रहेछ, ओह्रो दोहोरो गरेर रहेछ बाघको पाइलो।
ए पहिला है,
बाबु देख्नुभयो?
ल
भयो भयो, देखियो। कोहीको बच्चा कहिले कहिले आज छैन जस्तो लाग्यो। एकछिन एकछिन एकछिन, ऊ त्यहाँ हेर्नुहोस्, यो काठ पछाडि एउटा कालो गएको बच्चा देख्नुभयो हजुरले? ठ्याक्कै यो कालो कालो,
होइन, देखिसकेँ।
यो पछाडिको, यो ठुलो पछाडिको गएको बच्चा हो।
त्यो त
यो विश्वमा हजुरको 24 किसिमको गोही हुन्छ है।
हजुर।
बर्खाको टाइममा गाउँतिर पनि मिलिन्छ त्यो त।
हजुर,
सानो सानो भन्छ।
हाम्रो नेपालमा चाहिँ दुई किसिमको छ है।
ए
एउटा मुख लामो हुने, त्यो चाहिँ यस्तो पानीमा तपाईँले ल्याएर छोड्नुभयो भने त्यो चाहिँ बच्न सक्दैन, मर्छ त्यो चाहिँ।
हजुर।
यो पानीमा धेरै नुनिलो पानी छ।
ए
यतापट्टि दुईपल्ट आवाज दिएको, यिनीहरू भागे, यिनीहरू भागे, बाघ धेरै टाढा छैन। यतापट्टि दुईपल्ट चित्री कराएको थियो, अहिले कराउनु छोड्यो। त्यो आवाज सुने यिनीहरू भागे। यिनीहरू होसियार, चित्री जङ्गलमा करायो भने नि त्यहाँ केही न केही घटना हुन लाग्यो या भइसक्यो, अरूलाई होसियार सिग्नल दिए, साइन दिए। र हजुरको यो खाले गोही चाहिँ झट्ट हेर्दाखेरि एलिगेटर फ्यामिलीमा पर्छ जस्तो देखिन्छ, तर हाम्रो चाहिँ एलिगेटर चाहिँ छैन। एलिगेटर भनेको शरीर पातलो हुन्छ, लामो हुन्छ, तिनीहरूको 6-7 मिटरसम्म लामो हुन्छ।
हजुर।
हाम्रो चाहिँ म्याक्सिमम् भयो भने 1.5 मिटर, छोटो मोटो।
ए
यो गोहीको आहारा चाहिँ उड्ने हिँड्ने सबै खान्छ यसले चाहिँ, आफ्नो पावर अनुसारले, आफ्नो उमेर अनुसारले त्यसरी खान्छ।
हजुर
यो ठुलो भएपछि यो गोही, यो पानी पुग्दैन, पानीको लेभल कम हुन्छ, आहारा कम हुन्छ।
हजुर।
त्यसपछि ऊ हिँडेर भए पनि खोला जान्छ। यहाँबाट खोला धेरै पर छैन, लगभग आधा किलोमिटर होला।
ए
उनीहरू 10-15 किलोमिटरसम्म हिँडेर जान्छ। बाढी आएको बेला त्यो ठुलो गोहीहरू पनि गोलघालतिर आउँछ। फेरि अर्को चुचे गोही चाहिँ त्यसलाई खास रेल गोही भन्ने त्यो हो।
ए
त्यसलाई चाहिँ फ्रेस वाटर घडियाल क्रोकोडाइल भन्छ, यसलाई चाहिँ सल्ट वाटर मार्स मगर भन्छ। यसलाई चाहिँ त्यो फ्रेस वाटर चाहिँ हजुरको सफा पानीमा, बालुवा भएको ठाउँमा, हिलो नभएको, घाँस नभएको, मुढाहरू नभएको ठाउँमा उनीहरू चाहिँ बस्छ। उसले चाहिँ माछा मात्रै खाने हो, त्यसको चाहिँ मुख लामो, यसको चाहिँ छेपारोको जस्तो छेपारो परेको हुन्छ चाहिँ।
जाउँ अगाडि जाउँ अब।
जाउँ गुरु, अब जाउँ, बिस्तारै जाउँ।
यो कुन भालु हो यो?
काठे भालु, यसलाई भन्छ काठे भालु नेपालीमा, इङ्ग्लिसमा स्लथ बेयर।
ल फेरि पनि हामी यो चितवनको राष्ट्रिय निकुञ्ज है, अनि यो हात्ती निकुञ्ज भन्ने ठाउँमा आइपुग्यौँ है।
यो अब हामी आइपुग्यौँ राष्ट्रिय चितवनको
ए हेर्नुहोस् हात्ती,
हात्तीको बच्चाहरू।
हात्तीहरू, यो हात्तीको बच्चाहरू है। एउटा बच्चा माउ है, अनि उतापट्टि पनि बच्चा माउ यिनीहरू बाँधेर राखेर बिचराहरूलाई। ल हेर्नुहोस् गाई, यो हात्तीको लागि त घरै बनाएको छ नि त यो, यहाँ बस्ने स्टाफहरूको लागि है। यो त सिङ्गल रहेछ बिचरा। ल यसै गरी आज आएर हात्ती पनि हेऱ्यो है। अब आएपछि राष्ट्रिय निकुञ्जमा आएपछि हात्ती पनि हेर्नु पऱ्यो। ल सबैलाई बाँध्न राखेको छ हात्ती चाहिँ है। ल बाई बाई। ल फाइनली गोही पनि देखियो है गाइस, गोही पनि देखियो। अहिले म चाहिँ यहाँ गैँडा चोक भन्ने ठाउँमा आएको छु है। यो त लास्ट रहेछ ठाउँ, यहाँ चाहिँ सफारीमा घुमिन्छ। गैँडा चोक लास्ट चाहिँ त्यही हो। अब यो हामी हेर्ने जति पनि हेर्ने ठाउँहरू त्यही छ। ल गाइस, अहिलेसम्म जति पनि खिचेहरू जति नै यो रहेछ गैँडा चोक, यसलाई चाहिँ गैँडा चोक भन्दछ है। हेर्नुहोस् यहाँ गैँडा है, सौरा अगाडि बोट पनि छ। यही हो। ल ल ल यही गैँडा चाहिँ कति रहेछ? 1 2 3 कति रहेछ? तिनवटा रहेछ। ल ल यति नै हो। अब यहाँदेखि चाहिँ अब हामी लाग्छौँ। अब आजदेखि हाम्रो चाहिँ गन्तव्य घरतिर है गाइस। ल बाई बाई।